नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। बानेश्वरमा झडप हुँदा प्रहरीद्वारा असर ग्यास प्रहार भएको छ। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा प्रदर्शनमा उत्रिएको नेपाली कांग्रेसको युवा संगठन तरुण दल र प्रहरीबीच झडप परेको छ। माइती घरबाट नयाँ बानेश्वर चोकतर्फ जाँदै गरेका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको हो। तरुण दलका कार्यकर्ताले निषेधाज्ञा क्षेत्र तोड्न खोजेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन केही राउन्ड असर ग्यास प्रहार गरेको छ। झडपमा केही प्रदर्शनकारी घाइते भएका छन् भने आक्रोशित युवाले केही सरकारी गाडी तोडफोड गरेका छन्। बानेश्वर स्थित झडपमा केही प्रदर्शनकारी घाइते भएका छन् भने आक्रोशित युवाले केही सरकारी गाडी तोडफोड गरेका छन्। बानेश्वर स्थित इन्द्रेणी फुटल्याङमा पनि ढुङ्गा तथा इँटा प्रहार गरेका छन्। ढुङ्गा प्रहारबाट इन्द्रेणीका केही झ्यालमा सिसा फुटेका छन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौं। बस पारबाट बिहान 7 बजे हिँडेको बस 9:30 बजेसम्म उपत्यका भित्रै अट्किएको थियो। बस त्रिभुवन पार्क र नागढुङ्गाका बीच कति जाममा थियो। बसेको झ्यालमा यात्रुहरूको सुविधाका लागि वाइफाई जडान भएको जानकारी टाँसिए पनि मोबाइल सेटमा वाइफाईको संकेत थिएन। बस बाहिर स्थानीय मानिसहरू गाडी जामको फाइदा उठाएर पानी र कुरकुरेको व्यापारमा लागेका थिए। भदौरी घामको तातोले सबै यात्रुको तातो पोलिरहेको थियो। विभिन्न थरीका मानिसका विभिन्न थरी गन्धले खेरिरहेकी कनिका बसको सिटमा कचुरुक परेकी बसेकी थिइन्। उनलाई बसेको सिट सुविधासम्म केही मन परेको थिएन, तर पब्लिक बसमा यात्रा गर्ने चाहना उत्तिकै थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। पुलिस रिपोर्ट अब अनलाइनबाटै यसरी बढाउनु पर्नेछ। पुलिस रिपोर्ट लिनका लागि घण्टौं लाइन बस्नुपर्ने बाध्यताको नेपाल प्रहरी अन्त्य गरेको छ। अब घरबाटै अनलाइन फारम भरेर सेवा सामग्रीले पुलिस रिपोर्ट बनाउन सक्नेछ। नेपाल प्रहरीले आफ्नो स्थापना दिवसको अवसर पारेर गत असोजबाटै यस्तो व्यवस्थाको सुरुवात गरेको भए पनि गत आइतबारबाट भने सेवा सामग्रीको सुविधालाई ध्यान दिनु पूर्व यस्तो व्यवस्था लागू गरिएको हो। नेपाल प्रहरीका डीआईजी एवं केन्द्रीय प्रवक्ता विश्वराज पोखरेलले पुलिस रिपोर्टका लागि धेरै दिन लगाएर सेवा सामग्री प्रहरी कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य गरिएको बताए। पुलिस रिपोर्टका लागि सेवा सामग्रीले धेरै दिन समय खर्चेर धाउनु पर्ने अवस्थाको अन्त्य भएको छ। अब पूर्ण रूपमा नै अनलाइन सिस्टमबाट नै सेवा सामग्रीले रिपोर्ट बनाउन सक्नेछन्, नेपाल प्रहरीका प्रवक्ता पोखरेलले राजधानीसँग भने। उनले दैनिक 1000को संख्यामा सेवा सामग्रीले अनलाइन प्रणालीबाट पुलिस रिपोर्टका लागि आवेदन दिने गरेको समेत जानकारी दिए। यो संख्या दिन प्रतिदिन बढ्ने क्रममा रहेको छ। यो प्रणाली सुरु भएसँगै लाइन लगाएर पुलिस रिपोर्ट दिन समेत अन्त्य गरिएको छ। पुलिस रिपोर्ट आवश्यक पर्ने व्यक्तिले अब नेपाल प्रहरीको वेबसाइटमा गएर फर्म भर्नुपर्ने हुन्छ। वेबसाइट खुलेपछि दायाँतर्फ police clearance registration system online अप्लाईमा click गर्नुपर्नेछ हुन्छ। त्यसपछि भए बमोजिम सेवा सामग्रीले विभिन्न चरणमा गरेर विवरण भर्नुपर्ने हुन्छ। यो खबर राजधानी दैनिकमा छापिएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। आन्ध्र प्रदेशिक एसबीआर अस्पतालमा अक्सिजन अभाव हुँदा 11 संक्रमितको मृत्यु भएको छ। भारतको आन्ध्र प्रदेशमा एक सरकारी अस्पतालमा अक्सिजन अभावका कारण 11 कोरोना संक्रमितको मृत्यु भएको छ। भारतीय सञ्चारकर्मी मध्येहरूले दिएको जानकारी अनुसार चित्तूर जिल्लाको तिरुपति स्थित एसभीआर रुइया अस्पतालमा सोमबार राति अक्सिजनको अभाव देखिएको हो। करिब 5 मिनट अक्सिजन आपूर्तिमा समस्या आउँदा आइसियुमा उपचार गराइरहेका 11 बिरामीको मृत्यु भएको हो। यद्यपि मृतकका आफन्तले भने अक्सिजन आपूर्ति 5 मिनट नभई आधा घण्टासम्म अवरुद्ध भएको आरोप लगाएका छन्। साथै अस्पतालमा रहेको बिरामीका आफन्तहरूले अक्सिजनको आपूर्ति रोक्दा मृत्यु हुनेको संख्या 11 भन्दा धेरै रहेको बताएको छ। अस्पतालमा अक्सिजन आपूर्ति रोकिएसँगै केही बिरामीलाई अक्सिजन सिलिन्डरको सहयोगमा अक्सिजन दिएको थियो, तर सबै बिरामीका लागि अक्सिजन सिलिन्डर पुर्याउन सक्ने अवस्था भने थिएन। अक्सिजन आपूर्ति अवरुद्ध हुँदा अस्पतालमा 140 बिरामी भेन्टिलेटरमा थिए। अस्पतालका अधिकारीहरूले लापरवाहीको कारण यो अवस्था सिर्जना भएको डाक्टरहरूको आरोप छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। उपत्यकामा जेठ 23 गतेसम्म निषेधाज्ञा विकास निर्माणका काम पनि बन्द गरिनेछन्। उपत्यकामा निषेधाज्ञा 24 दिन थप भएको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जेठ 23 गतेसम्म थप गर्ने निर्णय गरेको हो। यस्तै प्रजिअहरूको बैठकले राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजना बाहेकका सबै निर्माण कार्य पनि रोक्ने निर्णय भएको ललितपुरका निमित्त प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले जानकारी दिए। बैठकले पार्टी सम्मेलनमा विवाह, व्रतबन्ध र भोजन जस्ता कार्यक्रम पनि रोक्ने र यस्ता कार्यक्रममा घर घरमा गर्दा पनि 10 जना भन्दा सहभागी हुन नपाइने बस्नेतले बताए। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा पहिलो पटक वैशाख 26 गतेदेखि 22 गतेसम्म निषेधाज्ञाको आदेश जारी गरेका थिए। त्यसपछि निषेधाज्ञा एक हप्ता थप गरेर वैशाख 29 गतेसम्म पुर्याइएको थियो। निषेधाज्ञा सकिनु एक दिन अघि प्रज्ञहरूको बैठकले 24 दिन थप गरेको हो। निषेधाज्ञामा औषधि पसल दिनभर तथा अत्यावश्यक खाद्य वस्तुहरू र तरकारीका पसल बिहान 9 बजेसम्म खोल्न पाइन्छ। अत्यावश्यक सेवाहरू बाहेक गाडी पनि चलाउन रोक लगाइएको छ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। टेकु अस्पतालमा PCR परीक्षण स्थगित गरिएको छ। काठमाडौँ टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले PCR परीक्षण स्थगित गरेको छ। अस्पतालले मंगलबार एक सूचना जारी गर्दै विशेष कारण सब अर्को व्यवस्था नभएसम्मका लागि PCR परीक्षण स्थगित गर्नु परेको जनाएको छ। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीका अनुसार PCR परीक्षणका लागि आवश्यक पर्ने एक्सट्राक्सन किट सकिएकाले परीक्षण स्थगित गर्नु परेको हो। अन्त्य ल्याबको किट हामी प्रयोग गर्दछौँ, सप्लायर्सले 2 दिनभित्र उपलब्ध गराइदिन्छु भनेको छ। उनले भने किट आएपछि परीक्षण पुनः सुरु गर्नेछौँ। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई पनि तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।